जेन–जी आन्दोलनमा हतियारधारीको घुसपैठ, टीओबी टी-सर्ट लगाएका युवकको भिडियो सामाजिक सञ्जालमा भाइरल। के हो वास्तविकता? नेपालको राजनीतिक इतिहासमा टर्निङ पोइन्ट मानिएको जेन–जी आन्दोलनका क्रममा हतियारसहितका शङ्कास्पद व्यक्तिहरूको घुसपैठ भएको गम्भीर तथ्य सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा टीओबी लेखिएको टी-सर्ट लगाएका एक युवकले पेस्तोल बोकेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएपछि शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक रूप दिन खोज्ने योजनाबारे गम्भीर प्रश्नहरू उठेका छन्। 76 जना निर्दोष युवाहरूको ज्यान गएको यस त्रासदीपूर्ण घटनाको छानबिन भइरहेका बेला यो नयाँ खुलासाले सुरक्षा निकायलाई झनै गम्भीर मोडमा पुर्याएको छ। सार्वजनिक भएको भिडियोमा एक युवकले टीओबी लेखिएको टी-सर्ट लगाएका छन् र बिजुली बजार पुल जस्तो देखिने स्थानमा चुरोट पिउँदै आफ्नो पैन्टको पछाडिको भागमा हतियार पेस्तोल घुसारिरहेको देखिन्छ। नजिकै उभिएका अर्का युवकले उनलाई पेस्तोल दिइरहेका छन्। प्रहरीका अनुसार प्रारम्भिक अध्ययनले यो तस्बिर सक्कली भएको आकलन गरेको छ। उसो त अहिले सामाजिक सञ्जालमा भिडियो नै आइसकेको छ, जसले जेन–जी आन्दोलनमा राज्य विरुद्धको अपराध गर्ने मनसाय भएका आपराधिक समूह वा तत्त्वहरूको संलग्नतालाई बल पुर्याउँछ। जेन–जी आन्दोलनको सुरुवाती चरणदेखि नै सामाजिक सञ्जाल र सडकमा आन्दोलनकारी युवाहरूले बाहिरी तत्त्वको घुसपैठ भएको गुनासो गर्दै आएका थिए। विशेष गरी टीओबी टी-सर्ट लगाएका व्यक्तिहरूको भिडियो र फोटोहरू सार्वजनिक हुँदा उनीहरूले भिडलाई उत्तेजित बनाउन र तोडफोड तथा आगजनी जस्ता कार्यमा उक्साउन खोजेको आरोप लागेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत आन्दोलनकारीमाथि गोली चलाउन आदेश नदिएको दावी गर्दै षड्यन्त्रकारीहरूले हिंसा मचाए र प्रहरीसँग हुँदै नभएका स्वचालित हतियारले गोली हानेको आशंका व्यक्त गरेका थिए। यद्यपि तत्कालीन सरकारमाथि नै दमनको जिम्मेवारी लिनुपर्ने र मानवता विरुद्धको अपराधको किटानी उजुरी परिसकेको अवस्थामा हतियारसहितका शङ्कास्पद व्यक्तिको तस्बिर बाहिर आउनुले आन्दोलनको दमनको घटना बहुआयामिक र जटिल रहेको देखाउँछ। पेस्तोल बोकेका व्यक्तिसँग जोडिएका प्रमाणहरूले अब जेन–जी आन्दोलनको जाँचबुझका लागि गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा रहेको आयोगको काममा समेत नयाँ मोड ल्याएको छ। आयोगले दमनको घटनामा संलग्न तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकामाथि अनुसन्धान गरिरहेका बेला यो नयाँ प्रमाणले शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा परिणत गर्ने तेस्रो पक्ष वा आपराधिक तत्त्वहरूको भूमिकाको गहिराईमा पुग्न आवश्यक देखिएको छ। जेन–जी आन्दोलनका अभियन्ताहरूले शान्तिपूर्ण प्रदर्शनमा हतियार बोकेर आएका व्यक्तिहरूलाई तत्काल पक्राउ गरी उनीहरूलाई उद्देश्य र उनीहरूको उद्देश्य र उनीहरूलाई कसले परिचालन गरेको थियो भन्ने बारे सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। उसो त अहिले सामाजिक सञ्जालमा एउटा पेस्तोल बोकेका युवकको भिडियो भाइरल भइरहेको छ र उनले चुरोट पिउँदै अर्का व्यक्तिले उनलाई पेस्तोल दिएको देखिन्छ र जुन दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ, 10 सेकेन्ड लामो उक्त भिडियोमा विशेष गरी एउटा कालो कपडा लगाएका पुरुष त्यहाँनिर उभिएका छन् र अर्का पुरुष एउटा बाइकमा चढेको जस्तो देखिन्छ र उनले त्यहाँबाट आफ्नो ज्याकेटभित्रबाट एउटा पेस्तोल निकालेर अर्का व्यक्तिलाई दिन्छन् र त्यसपछि उनी दुवैजना बाइकमा चढेर सरर गन्तव्यतिर लाग्छन्, जुन दृश्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल समेत बनिरहेको छ। जेन–जी आन्दोलनमा बाइक पड्काएर टीओबी टी-सर्ट लगाएका युवाहरूले बिगारेका थिए माहौल, प्रहरीले थाल्यो अनुसन्धान। कालो टी-सर्ट लगाएर बाइकको साइलेन्सरको आवाज पड्काउँदै एक समूह आएपछि भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनको माहौल एकाएक खराब भएको केही सहभागीको सूचनाका आधारमा खोजीमा खटिएको गुप्तचर अनि प्रहरीको अनुसन्धान गर्ने निकायले समूहको पहिचान खुलायो टीओबी ब्लड। फेसबुकमा टीओबीको अर्थ तिब्बतियन ओरिजिनल ब्लड लेखिएको छ। त्यसको उद्देश्यमा यो फ्री तिब्बतको पक्षमा छलफल गर्ने लेखिएको छ। फेसबुकमा भेटिएको समूहको पेजमा प्रष्टै यो समूहको उद्देश्य स्वतन्त्र तिब्बतसँग देखिन्छ। तर फेसबुकमा भेटिएको समूहमा भदौ 23 र 24 गतेको जेन–जी प्रदर्शन सम्बन्धी कुनै सामग्री भने फेला पर्न सकेन। तर इन्स्टाग्राममा सोसल ग्रुप भन्दै टीओबी ब्लड मात्र लेखिएको छ। आन्दोलनमा सहभागी समूहका केही सदस्यहरूको टी-सर्टमा टीओबीसँगै तिब्बतियन ओरिजिनल ब्लड समेत लेखिएको छ। यो तिब्बत चीनले लिएपछि विस्थापित भएर विभिन्न देश पुगेका तिब्बती मूलका नागरिकहरूले प्रयोग गर्ने सङ्केत हो। इन्स्टाग्रामको समूह भदौ 23 र 24 को आन्दोलनमा प्रत्यक्ष संलग्न मात्र नभई आन्दोलन अगाडिको नेपो बेबी अभियानदेखि नै सक्रिय रहेको देखियो। यही समूह सहभागी भएको प्रदर्शनमा कालो झन्डा बोक्ने र टी-सर्टमा टीओबी तिब्बतियन ओरिजिनल ब्लड लेखिएको टी-सर्ट लगाएकाहरू समेत सहभागी देखिए।
उनीहरूले हाम्रो देश हाम्रो राजा नारा लगाएका थिए। कालो टी सर्टमा सेतो अक्षर प्रयोग भएकोमा हाकिम टिओबी लेखिएको छ। अर्को कालै टी सर्टमा लेख्दा सुनौलो रङ प्रयोग गरिएको छ। यसमा भने टिओबीसँगै तिब्बतीय ओरिजिनल ब्लड लेखिएको छ। दुवैको कलर फरक भए पनि लोगो भने एउटै छ। प्रदर्शनको माहौल बिगार्ने समूहको टी सर्टमा टिओबी लेखिएको सूचनासँगै सुरक्षा निकायका अधिकारीहरूले अर्को पहिचानका रूपमा हातमा विशेष प्रकारको ट्याटुहरू रहेको जानकारी पाएको खुल्यो। यी सबै विवरण इन्स्टाग्राममा भेटिएको टिओबी ब्लड नामक समूहसँग मिल्छ। यसका अधिकांश सदस्यहरूको शरीरका भागमा ट्याटु देखिन्छ। सो समूहको नेतृत्वकर्ता देखिए तेन्जिङ दावा। उनी ट्याटु आर्टिस्ट समेत हुन्। उनी टिओबी ट्याटु स्टुडियोमा संलग्न देखिए। सो समूहको सदस्य दावी गर्दै इन्स्टाग्राममा भिडियो पोस्ट गरेका विराज खड्काले भाइ बहिनीहरूले आन्दोलनमा सहयोग मागेपछि दावा दाईको नेतृत्वमा आफूहरू आन्दोलनमा सहभागी भएको तर कुनै तोडफोड नगरेको दावी समेत गरेका छन्। उनले आफूहरूले प्रदर्शनका क्रममा बाइक भने पट्काएको भन्दै उनले माफी माग्दै आफूहरू शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको दावी गरेका छन्। तेन्जिङ दावाले नै आफ्नो फेसबुक पेजमा 9 सेप्टेम्बरमा एउटा स्ट्याटस लेख्दै एउटा पोस्टमा बाइक पड्काएको देख्ने मान्छेहरूले त्यही सोच्दा हुन्छ, हामीलाई केही मतलब छैन, सिधा कुरा प्रोटेस्टका लागि गएका हौँ, हामीले केही गर्यौँ तिमीले केही गरेनौ लेखेका छन्। उनको पोस्टमा प्रदर्शनमा सहभागी सबैले पड्काउ भनेपछि बाइक पड्काएको र यसमा समर्थन र घृणा गर्ने दुवै रहेको भन्दै लेखेका छन्। हामीलाई मतलब छैन, चिलाउनेको चिलाउँछ। टिओबी ग्रुपमा राखिएको भिडियोहरूमा यो बाइकर्सहरूको समूह समेत भएको देखिन्छ। त्यही समूहमा राखिएको हाकिम गुरुङको एक पोस्टमा आन्दोलनको दिन टिओबी ब्लड समूहबाट 150 जना सहभागी भएको जेन–जी पुस्ताको आन्दोलन भएकाले 28 वर्षभन्दा कम उमेरकाहरू मात्र सहभागी रहेको उल्लेख गर्दै कालो झन्डा बोक्ने र कालो कपडा लगाउने आगो लगाएको लगायतको दावी गरेको भन्दै आफ्नो समूहका कुनै सदस्यले कानुन विपरीतको कुनै पनि काम गरेको भए कानुन अनुसार सजाय भोग्न तयार रहेको समेत लेखेका छन्। र्यापर समेत रहेका उनले समूहमा देखिएको कालो झन्डा आफ्नो समूहको रहेको र त्यसमा समूहको लोगो समेत रहेको उल्लेख गरेका छन्। उनी पनि यो समूहको अर्का नेतृत्वकर्ता देखिए। सो समूहबारे अनुसन्धान गरिरहेका एक सुरक्षा अधिकारीले आन्दोलनको दिनमा बाइक लिएर भिडमा जाने, साइलेन्सर पड्काएर माहौललाई आतंकित बनाउने लगायतका गतिविधिमा सो समूहका सदस्यहरू संलग्न देखिएको र अन्य तोडफोड र हिंसामा उनीहरूको संलग्नताबारे अनुसन्धान जारी रहेको जानकारी गराएका छन्। विशेष गरेर अहिले सामाजिक सञ्जालमा भिडियोहरू नै सार्वजनिक भइरहेका छन् र उनीहरूको खोजी भइरहेको पनि प्रहरीले बताइसकेको छ। जेन–जी आन्दोलनको पहिलो दिन पानी बाँड्न स्वयंसेवकको रूपमा आन्दोलनमा खटिएका हामी नेपालका सुदन गुरुङ अहिले जेन–जी समूहको नेतृत्वको रूपमा राजनीतिक गतिविधिमा संलग्न समेत देखिएका छन्। उनी सरकार बनाउन प्रधान सेनापति अशोकराज सिग्देलले राखेको बैठकदेखि अन्तरिम प्रधानमन्त्रीमा सुशीला कार्कीको शपथ कार्यक्रमसम्ममा सहभागी समेत भएका थिए। पछिल्लो समय उनी सरकारी कार्यालयहरूमा पुगेर जेन–जीको प्रतिनिधि दावी गर्ने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।